एकपटक थुप्रै भ्यागुताहरू जङ्गलको बाटो हुँदै समूहमा हिँडिरहेको थियो। त्यतिकैमा दुईवटा भ्यागुता एउटा गहिरो खाईमा खस्यो। त्यहाँ माथि भएको भ्यागुताहरूले हेऱ्यो कि त्यो कतिको गहिरो रहेछ, त्यहाँबाट निस्किन सक्छ कि सक्दैन। त्यहाँबाट निस्किनु असम्भव, कुनै पनि हालतमा निस्किनै सक्दैन। तल भएको साथीहरूलाई तिमीहरू सक्दैनौ, अब केही उपाय छैन, हामीले आशा मारिसक्यौँ, तिमीहरू सक्दैनौ आउन, नआऊ, अब त्यहीँ मर। तल भएको दुईटाले उनीहरूको कुरालाई बेवास्ता गरे र उनीहरूले माथि आउनको लागि कोसिस गरे, जम्प गरे, कोसिस गरे, कोसिस गरे, कोसिस गरे, आउनको लागि उफ्रिरहे, उफ्रिरहे। तर माथिबाट यो सम्भवै छैन, तिमीहरूले दुःख गर्दै नगर, दुःख गर्दै नगर, बरु त्यत्तिकै मर, किन दुःख गर्छौ, जसरी नै मर्नै पर्छ। त्यही पनि तल भएको दुईटा भ्यागुताहरू माथि उफ्रिरहे, उफ्रिरहे, उफ्रिरहे। फेरि माथिबाट भन्छ तिमीहरू सक्दैनौ, छोडिदेऊ, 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 बरु मर, सक्दैनौ तिमीहरू, दुःखै नगर। त्यसपछि त्यतिकैमा एउटा भ्यागुतालाई लाग्यो कि अब साँच्चीकै सकिँदैन जस्तो छ, अब यो अर्थै छैन, अब यो जति उफ्रे पनि अर्थै छैन, त्योभन्दा त बरु यत्तिकै मर्नै ठिक छ। उसले उफ्रिन छोड्यो र मर्नको लागि तलतिर खस्यो र अन्तमा ऊ मर्यो। अर्को भ्यागुता उफ्रिरहेको छ, उफ्रिरहेको छ, माथि आउनुको लागि उफ्रिरहेको छ, कोसिस गरिरहेछ। उसलाई पनि भनिरहेछ तिमी सक्दैनौ, एकजना साथी मरिसक्यो। माथिबाट सबैले सक्दैनौ, सक्दैनौ, सक्दैनौ भनिरहेछ, त्यही पनि ऊ गइरहेछ र अन्तिममा ऊ माथि पुगेरै छोड्यो। ऊ त्यो खाल्डोबाट, खाईबाट बाहिर निस्केरै छोड्यो। र निस्किसके पछाडि सबैले ओहो अचम्म भयो, अद्भुत भयो, यो त चमत्कार भयो भनेर वरिपरि घेर्न थाल्यो, सोध्न थाल्यो, हामीले के भने तिमीले सुनेनौ? त्यसपछि त्यो खाईबाट निस्किने भ्यागुताले भन्यो, म त बहिरो छु, तिमीहरूले के भने सबै सुनेनौ, तर तिमीहरूले आऊ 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 त सक्छस् भनेर इन्करेज गर्यौ नि मलाई, त्यसपछि मलाई आउनुको लागि एकदम बल मिल्यो, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, यो कथाको सार के, यो कथाको सन्देश के? हामीले बोल्ने एउटा सानो शब्दले अरू मान्छेको जिन्दगीमा प्रत्यक्ष रूपमा ठुलो असर पर्छ। त्यसकारण बोल्नुभन्दा अगाडि सोचेर, सम्झेर, बुझेर, विचार गरेर, विश्लेषण गरेर अनि मात्र मुखबाट शब्द निकाल्नुपर्छ। त्यसकारण थिङ्क बिफोर you speak. थिङ्कमा पाँचवटा कुरा हुन्छ। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यो ट्रु छ, हेल्पफुल छ, इन्सपाइरिङ छ, नेसेसरी छ, काइन्ड छ। हामीले बोल्ने शब्दले मान्छेलाई जीवन र मृत्युको सङ्घारमा पुर्याउन सक्छ र त्यहाँबाट बाहिर निकाल्न पनि सक्छ। कबीर साहेब भन्नुहुन्छ, ऐसी बाणी बोलिए दिलका आपा खोए। यस्तो यस्तो वचन बोल्नुहोस्, यस्तो बाणी बोल्नुहोस् कि अरूको मनको घृणा बाहिर निस्कियोस्।